नमस्कार। आज हामी पैसा व्यवस्थापनका केही गजबका कालातीत नियमहरूबारे अलि गहिरिएर कुरा गर्दैछौँ।
हो, जुन कुराहरू झन्डै 100 वर्ष पुराना भए पनि आज उत्तिकै, सायद अझ बढी महत्त्वपूर्ण छन्।
एकदम। हाम्रो छलफल खासमा व्यक्तिगत वित्तीय साक्षरताका 12 सिद्धान्तहरू अनि त्यो जर्ज क्लासनको क्लासिक किताब बाबेलको सबैभन्दा धनी मानिसमा आधारित हुनेछ।
ती दुवै स्रोतबाट व्यवहारिक ज्ञान निकाल्ने हाम्रो प्रयास रहनेछ। धन कसरी व्यवस्थापन गर्ने, बचाउने, लगानी गर्ने भन्ने बारेमा।
हो, उद्देश्य त्यही हो। ल, सुरु गरौँ है त। पहिलो सिद्धान्तबाटै जाउँ, आफूलाई पहिले तिर्नुहोस्।
हो, यो त सुन्दा एकदम सामान्य लाग्छ नि, हैन? तर यसको महत्त्व चाहिँ धेरै गहिरो छ।
दुवै स्रोतले यही भन्छन्, बाबेलको सबैभन्दा धनी मानिस होस् वा 12 सिद्धान्तहरू, कमाईको कम्तीमा 10% चाहिँ भविष्यको लागि छुट्याउनै पर्छ।
हो, त्यो धन बनाउने जग नै त्यही हो। बिल तिर्ने र दैनिकी चलाउने भन्दा पर सोच्न यसले मद्दत गर्छ। एउटा पुँजी बन्न थाल्छ।
अहिले त झन प्रविधिले गर्दा यसलाई सजिलो पनि बनाएको छ नि, होइन? बचतलाई स्वचालित गर्ने, पहिले आपतकालीन कोष बनाउने, अनि त्यो सचेत खर्च योजना, मतलब जानीबुझी कहाँ खर्च गर्ने भनेर निर्णय गर्ने।
एकदम ठिक। अनि त्यो बचत त भयो, तर त्यसपछि आउँछ अर्को महत्त्वपूर्ण कुरा, खर्च नियन्त्रण। तपाईँले 10% बचाउनु भयो रे, तर बाँकी 90% चाहिँ कहाँ उडिरहेको छ त्यो पनि त हेर्नु पर्यो नि।
हो नि।
12 सिद्धान्तहरूले बजेट बनाऊ भन्छ। बाबेलको सबैभन्दा धनी मानिसले पनि खर्च थाम्न जोड दिन्छ। खास कुरो के हो भने आफ्नो आवश्यकता के हो र इच्छा मात्र के हो त्यो छुट्याउन सक्नु पर्यो।
हो, नचाहिने कुरामा खर्च गर्दा नै समस्या आउने हो धेरैजसो।
अनि अर्को डरलाग्दो कुरा भनेको लाइफस्टाइल इन्फ्लेसन। कमाइ बढ्ने बित्तिकै खर्च पनि वात्तै बढाउने चलन।
ए, त्यो त कति देखिन्छ नि।
त्यसले बचत गर्ने ठाउँ नै मार्दिन्छ। त्यो रामित सेठीको स्रोतमा एलेक्स र कोर्टनीको कथाले पनि त्यही देखाउँछ। आम्दानी राम्रो थियो, तर खर्च यति अनियन्त्रित कि सधैँ तनाव। त्यसले हामीलाई तेस्रो सिद्धान्तमा ल्याउँछ, पैसालाई काममा लगाउने, मतलब बुद्धिमानीपूर्वक लगानी गर्ने। हो, बाबेलको सबैभन्दा धनी मानिसले भने जस्तै आफ्नो सुनलाई गुणन हुन देऊ। तपाईँको पैसाले पनि तपाईँको लागि कमाउन थाल्नु पर्यो।
12 सिद्धान्तहरूले पनि ब्याजदर हेर्ने अनि त्यो चक्रवृद्धि ब्याजको शक्ति बुझ्ने कुरा गर्छ। त्यो रुल अफ 72 भन्ने पनि छ नि, होइन?
सजिलो हिसाब, 72लाई ब्याजदरले भाग गर्यो भने पैसा कति छिटो दोब्बर हुन्छ भनेर मोटामोटी थाहा हुन्छ।
आजको जमानामा यो महँगीले पैसाको मूल्य घटाइरहेको बेला लगानी त झन आवश्यक नै भयो।
एकदमै। अब त्यो कम लागतको इन्डेक्स फन्ड अनि लगानीलाई विभिन्न ठाउँमा फैलाउने, जसलाई डाइभर्सिफिकेसन भनिन्छ, त्यसले जोखिम घटाउँदै सम्पत्ति बढाउन मद्दत गर्छ।
ल, पैसा कमाइयो, बढाइयो पनि, तर अब त्यसलाई जोगाउनु पनि त पर्यो नि, होइन र?
हो, चौथो सिद्धान्त यही हो, आफ्नो सम्पत्ति नोक्सानबाट जोगाउने। दुवै स्रोतले यसमा एकदमै सचेत गराएका छन्।
कसरी, के भन्छन् त?
बाबेलको सबैभन्दा धनी मानिसले के भन्छ भने नचिनेको, नजानेको वा अव्यवहारिक लाग्ने व्यापार वा योजनामा पैसा हाल्नु हुँदैन। विशेष गरी रातारात धनी बनाइदिन्छु भन्ने खालका कुराबाट त टाढै बस्नु पर्यो।
ए, त्यो त हो नि, लोभ देखाउने धेरै हुन्छन्।
अनि 12 सिद्धान्तहरूले पनि त्यही भन्छ, धेरै नाफाको लोभमा अनावश्यक ठूलो जोखिम नलिनुहोस्। सल्लाह लिनु परे पनि त्यो क्षेत्रको अनुभवी, जान्ने मान्छेबाट मात्र लिनु राम्रो।
त्यो छिटो धनी बन्ने चक्करमा त कति फस्छन् नि, होइन? त्यो नेटवर्क मार्केटिङ जस्ता कुराहरू पनि।
हो, त्यो रामित सेठीको स्रोतमा मार्टिन र आर्लीको कथाले त्यस्तै देखाउँछ। भ्रम धेरै हुन्छ, फाइदा कम। अनि अर्को कुरा, आजभोलि बीमाको महत्त्व पनि बिर्सनु भएन, आकस्मिक क्षतिबाट बच्न।
ठिक हो। ल, यी चार कुरा भए, बचत, खर्च नियन्त्रण, लगानी र सुरक्षा। तर कहिलेकाहीँ यतिले मात्रै नपुग्ला, होइन?
हो, नपुग्न सक्छ। त्यसैले आउँछ पाँचौं सिद्धान्त, र मलाई लाग्छ यो सबैभन्दा शक्तिशाली पनि हो, आफ्नो कमाउने क्षमता बढाउनु। एकदमै। बाबेलको सबैभन्दा धनी मानिसले पनि यसलाई महत्त्वपूर्ण उपाय मानेको छ।
र यसको सम्भावना त असीमित छ नि। खर्च घटाउने त एउटा सीमा होला, तर कमाई बढाउने त आकाश जत्तिकै खुला छ।
हो त नि। नयाँ सिप सिक्ने, आफ्नो ज्ञान बढाउने, अलिअलि अरू आयस्रोत खोज्ने, नेटवर्किङ गर्ने।
अनि सधैँ सिक्ने बानी बसाल्ने। वारेन बफेटले पनि त भन्छन् नि, सबैभन्दा राम्रो लगानी आफैमा गरिने लगानी हो।
सही हो। यो बढ्दो महँगीसँग जुझ्ने सबैभन्दा बलियो हतियार पनि यही हो जस्तो लाग्छ मलाई।
त्यसो भए यी सबै सिद्धान्तहरूको सार के भयो त?
सारमा हेर्दा यी दुवै स्रोतले दिएका धन आर्जनका खै मूल मन्त्रहरू भनौँ एकदमै सरल छन् र समयले यिनलाई गलत साबित गर्न सकेको छैन। नियमित बचत गर्नुहोस्, आफूलाई पहिले तिर्नुहोस्।
हो।
आफ्नो खर्चप्रति सचेत हुनुहोस्, कहाँ केही रहेछ ख्याल गर्नुहोस्। बचत भएको पैसालाई बुद्धिमानीपूर्वक लगानी गरेर बढाउनुहोस्। कमाएको सम्पत्तिलाई अनावश्यक जोखिमबाट जोगाउनुहोस्।
र अन्त्यमा आफ्नो कमाउने क्षमता बढाउने प्रयास गरिरहनुहोस्।
हो, निरन्तर। अनि राम्रो कुरा के छ भने यी सिद्धान्तहरू सबैका लागि हुन्। जो कोहीले पनि आफ्नो अवस्था जस्तो भए पनि यिनलाई लागू गर्न सक्छन्, आफ्नो लक्ष्य अनुसार ढाल्न सक्छन्।
त्यो त हो।
अन्त्यमा एउटा कुरा सोच्न मन लाग्यो। बाबेलको सबैभन्दा धनी मानिसमा भनिएको छ, जहाँ संकल्प हुन्छ त्यहाँ बाटो अवश्य भेटिन्छ। अनि 12 सिद्धान्तहरूले पनि लक्ष्य बनाउने, योजना बनाउने कुरा गर्छ। अब प्रश्न के हो भने यो सबै ज्ञान हुनु, बचत गर्नुपर्छ, लगानी गर्नुपर्छ, कमाई बढाउनुपर्छ भन्ने थाहा पाउनु के यो आफैमा पर्याप्त हो? कि साँच्चीकै आर्थिक सफलता पाउन त यी कुराहरूलाई व्यवहारमा उतार्ने त्यो दृढ इच्छा शक्ति, त्यो अनुशासन नै सबैभन्दा महत्त्वपूर्ण हो? यसमा घुत्लिन सकिन्छ कि?